नमस्कार। भोलि अर्थात् चैत्र 29 गते अल नेपाल रिलिज हुन लागेको चलचित्र ए मेरो हजुर 3 को बक्स अफिस प्रिडिक्सन रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडको बेल आइकन थिच्नुस् र यो भिडियोलाई लाइक गर्नुस् अनि पुरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला। 2075 को मोस्ट अवेटेड नेपाली चलचित्र हो ए मेरो हजुर 3। चलचित्र ए मेरो हजुर 3 लाई झरना थापाले निर्देशक गरेकी हुन्। चलचित्र ए मेरो हजुर 3 लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। सुहाना थापाले डेब्यू गर्न लागेको चलचित्र हो ए मेरो हजुर 3। चलचित्र ए मेरो हजुर 3 को अहिले जताततै चर्चा भइरहेको छ। मोस्ट अवेटेड फिल्म भएको कारण पनि चलचित्र ए मेरो हजुर 3 को चर्चामाथि चर्चा भइरहेको हो। चलचित्र ए मेरो हजुर 3 चैत्र 29 गते अर्थात् भोलि शुक्रबारबाट अल नेपाल रिलिज हुँदैछ। चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा कस्तो व्यापार गर्ला त, त्यसको लागि मैले यो भिडियो बनाएको छु। कृपया पुरै भिडियो हेर्नुहोला। ए मेरो हजुर 3 सँगै चलचित्र यात्रा पनि रिलिज हुँदैछ। चलचित्र ए मेरो हजुर 3 ले सिङ्गल थिएटर्समा पनि राम्रै सोचहरू पाइरहेको छ। हाल प्राप्त जानकारी अनुसार चलचित्र ए मेरो हजुर 3 ले 50 भन्दा माथि स्क्रिन पाइसकेको छ। चलचित्र ए मेरो हजुर 3 ले क्युएफएक्स सिनेमाजमा पनि लगभग 11वटा सोजहरू पाएको छ। यसको मतलब चलचित्र ए मेरो हजुर 3 ले भोलिको व्यापार राम्रो गर्ने देखिएको छ। त्यस्तै चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा भोलि लगभग 1 करोडको बिजनेस गर्ने देखिएको छ। हजुरहरूलाई के लाग्छ, चलचित्र ए मेरो हजुर 3 ले कतिको व्यापार गर्ला त? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।